सीता स्कुल जाँदै थिइन्, बाटोमा ठ्याक्कै गरिमासँग भेट हुन्छ। अनि जगत पनि त्यहीँ पुग्छन्। अनि सीतालाई देखिसकेपछि घरको चुलो चौको छोडेर जागिर खान हिँड्नु परेको छैन, खुरुक्क घरै हिँड भनेर थर्काउँछन्। अनि त्यसपछि सीताले तपाईँले मलाई थर्काउन पाउनुहुन्न, त्यही पनि मैले तपाईँ र तपाईँको घर परिवारलाई अस्ति नै छोडिसकेँ भन्छन्। अनि त्यसपछि जगत रिसाएर के अरे फेरि भन् त भनेर भनेका थिए। अनि गरिमाले चाहिँ हो जगत, उसले तिम्रो घर परिवार अनि तिमीलाई अस्ति नै छोडेर गइसकी भन्छन्। अनि त्यसपछि जगत त मुसुक्क मुस्कुराउँदै राम्रो त भयो नि, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लयो, अब भने त झुकिएर पनि मेरो दैलोमा टेक्न नआइज भन्छन्। अनि त्यसपछि त सीता रिसाउँदै मलाई पनि कसैको घरको आँगनमा टेक्ने रहर छैन, अनि फेरि त्यो मेरो लागि एउटा नराम्रो सपना थियो, अब म निन्द्राबाट बिउजिसकेँ भन्दै रिस्याएर जान्छन्। आमाले गरिमालाई जगतले फिर्ता लिएर गएको देखेर थुइक्क तँलाई घर छोडेर गएकी यसलाई पनि फेरि खोजी खोजी फिर्ता लिएर आइस होइन भनेर कराउँदै थिइन्। अनि जगत त रिसाएर मुख सम्हालेर बोल्नु, गरिमा मेरो श्रीमती हो अनि तपाईँकी बुहारी हो भनेर भन्छन्। अनि आमा त रिसाउँदै कोही जबरजस्ती घरमा घुस्दैमा कसैको स्वास्नी अनि बुहारी हुँदैन भनेर भनेकी थिइन्। अनि गरिमाले त पिर नगर्नुहोस्, तपाईँ र यो समाजको लागि भए पनि म जगतसँग छिटै बिहे गर्दैछु, अनि रह्यो कुरा जबरजस्ती घरमा घुस्नेको, म यो घरमा श्रीमतीको हैसियतले होइन उसको छोरीको आमाको हैसियतले यो घरमा घुसेकी हुँ भन्छन्। अनि त्यसपछि गरिमा रिसाउँदै अबको 5 मिनटभित्रमा मेरो कोठामा खाना आउनु पर्यो भनेर भनेकी थिइन्। अनि सीताकी सासू त रिसाएर तेरो बाउले कमाएर ल्याएर राखिदिएको छ र तेरो कोठा कोठामा खाना आउनको लागि भन्छन्। त्यसपछि त गरिमा झनै रिसाउँछिन् र खबरदार अब आइन्दा मेरो बाउको कुरा लिएर आउनु भयो भने म जतिको नराम्रो कोही पनि हुने छैन भन्दै जगतलाई 5 मिनटमा मेरो कोठामा खाना आउनु पर्यो भन्दै रिसाएर भित्र जान्छन्। अनि जगत पनि आमाको नजिकै आएर खाना पाकेको होइन भन्छन्। आमाले टाउको हल्लाइसकेपछि पस्किँदै गर्नु है, म यो राखेर लिन आउँछु भन्दै भित्र जान्छन्। अनि यता आमा भित्र भान्सामा खाना पस्किँदै थिइन्। अनि जगतको बा जान्छन्, ए तिमीले त खाना पस्किसकेछौ भनेर खाना खान बसेका थिए। अनि आमाले चाहिँ त्यो जगतको केटीको लागि पस्किएको हो, घर छोडेर गइसकेकीलाई कहाँ फेला पारेर चाहिँ फिर्ता लिएर आयो, आउन नपाउँदै मसँग बाजी अबको 5 मिनटभित्रमा खाना मेरो कोठामा आउनुपर्छ भनेर मसँग झगडा गरी भनेर सुनाउँदै थिइन्। यतिकैमा जगत आउँछन् र खाना पस्किसकेको उहाँ गरिमालाई भोक। एकछिन एकछिन एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइकै गर्नुहुन्न। यो भिडियोमा पनि हामीले लाइकको टार्गेट 500 प्लस राखेका छौँ। आशा छ तपाईँहरूले पुरा गरिदिनु हुनेछ। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। लागिसक्यो अरे भन्दै खाना लिएर जान्छन्। अनि यस्तो सबै देखिसकेपछि बिचरा सीताको ससुरा भने एकदमै निराश हुन्छन्। अनि खाना पस्क्यौँ हजुरलाई भनेर सोधेकी थिइन्, भयो भनेर बाहिर निस्किन्छन्। बाहिर आएर बेन्चमा आड लगाएर एकदमै निराश भएर बस्छन्। अनि यसरी आफ्नो बुढोलाई निराश भएर बसेको देखेर नजिकै आउँछिन् अनि टाउकोतिर मसार्दै खाना खाने हिँड्नुहोस्, यसरी चिन्ता गरेर केही पनि हुन्न भनेर भनेकी थिइन्। अनि त्यसपछि सीताको ससुराले भने हिजोसम्म मैले नखाइकन यो घरमा कसैले पनि खाना खान्थेन अनि भान्साबाट बाहिर पनि खाना निस्किन्थेन, तर आज कोठा कोठामा खाना पुग्न थाल्यो। हामीले सिकाएको संस्कार यही हो त, हामीले सिकाएको संस्कार कहाँ गयो रमा भनेर सोध्छन्। अनि त्यसपछि जगतकी आमाले भने संस्कार बिगार्ने भनेको घरकाले होइन बाहिरकाले हो, त्यही आएकी छ नि हाम्रो घरमा सबै कुराहरू सक्नको लागि, त्यसैले बिगारेकी हो भनेर भन्छन्। अनि त्यसपछि सीताको ससुराले भने आफ्नो सन्दुकको चाबी आफूले बलियरी राख्ने, अर्कालाई दोष नदिने अरे, अब आफ्नो छोरा नै अगतिलो छ त अर्कालाई भनेर हुन्छ भन्छन्। अनि सीताकी सासूले पनि त्यही त नि, अब आफ्नो छोरा नै त्यस्तै छ भनेर भन्दै थिइन्। यतिकैमा भित्रबाट जगत थाल लिएर आउँछन् अनि ल यो थाल माझेर राख्नु भन्दै आमालाई दिन्छन्। अनि त्यसपछि त बा रिसाउँदै त्यो थाल खोसेर आँगनमा हुर्याइदिन्छन्। थालको आवाज सुनेर सृष्टि पनि हतार हतार बाहिर आउँछिन्। अनि त्यसपछि तेरो स्वास्नीले खाएको जुठो भाँडा आमालाई माझ्न लगाउँछस्, अलिकति पनि लाज लाग्दैन भनेर कराउँछन्। अनि जगतले भने जाब एउटा थाल माझ्दैमा के हुन्छ र, खुरुक्क नमाझेर भन्दै थिए। अनि बा त रिसाएर जगतलाई घोक्राएर धकल्दै त्यसो भए तैँले माझ तेरो स्वास्नीले खाएको थाल भन्छन्। अनि जगतले त माझ्छु, म गरिमाको लागि जे पनि गर्न सक्छु भन्दै गएर भाँडा माझ्छन्। अनि त्यो थाल माझेर लिएर आइसकेपछि इ मैले माझेँ है त, मेरो हात भाँचिएन क्यारे, के हुन्थ्यो र तपाईँले पनि यति थाल माझेको भए। अनि एउटा कुरा विचार गर्नु, म गरिमाको लागि जे पनि गर्न सक्छु भन्दै थिए। अनि सृष्टिले भने अनि बाआमाको लागि भनेर सोध्छिन्। त्यसपछि त जगत रिसाएर हातमा भएको थाल बेन्चीमा फालेर भित्र जान्छन्। यता सीताकी आमा भने जुठा भाँडा लिएर बाहिर निस्केकी थिइन्। रमेशले भने अहिले मैले माझिहाल्थेँ नि, तपाईँलाई किन जान्ने भएर जुठो भाँडा बोकेर आउनु परेको भनेका थिए। अनि सीताकी आमाले भने अब छोरो मान्छे भएर पनि तैँले भाँडा माझ्छस् त भन्छन्। अनि त्यसपछि रमेशले के हुन्छ र छोरा मान्छेले भाँडा माझ्न हुन्न र, अरूको घरको जुठो भाँडा हो र आफ्नै काकीले खाएको र मैले खाएको थाल भाँडा त हो नि, मैले माझिहाल्छु नि भन्छन्। अनि सीताकी आमाले तैँले बिहानदेखि घरको काम गरेको गरेछस्, अहिले पनि तेरो हात खाली छैन, अनि यति भाँडा मैले माझिदिँदैमा के हुन्छ र भनेकी थिइन्। अनि रमेशले पर्दैन, तपाईँ खुरुक्क गएर बस्नुहोस्, म आफै माझ्छु भन्दै जुठेल्नासम्म लिएर जान्छन्। अनि त्यसपछि सीताकी आमाले भने आफ्नै छोरो भएको भए पनि यतिसम्म गर्थेन होला, उल्टै बुहारीले खाएको जुठा भाँडा पनि माझ्न लगाउँथ्यो होला, तर तैँले मलाई त आफ्नो छोरा बुहारीले भन्दा पनि बढी गरेको छस्, उनीहरूको कर्तव्य पनि तैँले पुरा गरेको छस् भन्छन्। अनि रमेशले पनि मेरा पनि त बा आमा भइदिएको भए मैले उनीहरूको महत्त्व बुझ्थेनन् होला, अब उनीहरू छैनन्, त्यही भएर त मैले बा आमाको महत्त्व यति राम्ररी बुझेको छु नि, त्यही पनि अब तपाईँले गर्नुपर्ने दुःख जति सबै गरिसक्नुभयो, अब सबै दुःखबाट तपाईँले राजीनामा दिए हुन्छ, अब सबै थोक मैले गर्छु, तपाईँ आनन्दले बसे हुन्छ भन्दै सीताकी आमालाई सम्झाउँछन्। यता बाजेले आल्चा टिप्दै थिए। गाउँकै एउटी महिला गएर कसका लागि टिप्दै हुनुहुन्छ बाजे आल्चा भनेर सोधेकी थिइन्। अनि बाजेले भने पहिला सुभद्रा भन्छन्, अनि फेरि मेरै लागि टिपेको हो नि भन्छन्। अनि त्यसपछि त हुन्छ कुपै लाएर आफ्नो लागि भनेर तिनले सोधेकी थिइन्। अनि बाजेले भने नपत्याए नपत्याउ भन्छन्। अनि फेरि ती महिलाले भने अहिले भर्खरै सुभद्रा काकीको नाम फुस्काएर अनि फेरि अहिले चाहिँ आफ्नै लागि हो भन्नुभएको छ त भन्छन्। अनि त्यसपछि बाजेले हो हो सुभद्रालाई मनपर्छ त्यही भएर उनको लागि टिपिदिएको के भयो त भन्छन्। अनि ती महिलाले त तपाईँहरूलाई पनि लाज लाग्दैन है, बुढेसकालमा आएर खुब तपाईँहरूलाई पैसा आएको छ भन्छन्। अनि बाजेले भने तिमीले भन्न खोजेको के हो हँ, हामीले त्यस्तो नचाहिँदो के गर्दै हिँडेका छौँ र हामीलाई पैसा आयो भनेर तिमीले यस्तो नराम्ररी भन्नलाई के बुढेसकालमा मान्छेले एकअर्कालाई दुःख सुखमा साथ सहयोग गर्न अनि माया गर्न हुँदैन र भनेर भन्छन्। अनि त्यसपछि त ती महिलाले तपाईँहरू बुढेसकाल लागेको मान्छेहरूले त यस्तो भन्नुहुन्छ, अनि तपाईँहरूबाट हामीले के सिक्ने भनेर भनेकी थिइन्। अनि त्यसपछि बाजेले के सिक्नु नि, माया गर्न उमेरले छेक्दो रहेनछ, झगडा गर्न पो भएन त, माया गर्न त मजाले हुन्छ नि, खालि गलत नियत चाहिँ हुनु भएन भन्दै आल्चा लिएर जान्छन्। यता सीताकी आमा पिँढीमा बसेर आल्चा खाँदै थिइन्। अनि बाजे ठ्याक्कै पुग्छन्। अनि त्यसपछि त लौ तिमीलाई मनपर्छ भनेर मैले आल्चा टिपेर ल्याइदिएको, तिमीले त खाँदै रहेछौ भनेर सोध्छन्। अनि त्यसपछि सीताकी आमाले अँ बाजे बिहान रमेश घाँस काट्न गएको थियो, मलाई मनपर्छ भनेर ल्याइदिएछ भन्छन्। अनि बाजेले भने त्यसो भए त मैले ल्याएको खाने होला है भनेर सोधेका थिए। अनि सीताकी आमा भने म त अगाएँ बाजे, हजुर नै खानुहोस् भन्छन्। अनि बाजेले चाहिँ टिप्दाखेरि मैले पनि खाएँ, म पनि अगाएको छु, त्यसो भए फालिदिन्छु भनेर जान लागेका थिए। अनि सीताकी आमाले लौ कस्तो कुरा गर्नुभएको, फलफुल पनि फाल्छन् कि क्या हो, झन् त्यही माथि तपाईँले त्यति मायाले टिपेर ल्याउनु भएको, खै ल्याउनु यता भन्दै माग्छिन्। अनि त्यही प्लेटमा हालिसकेपछि आफूले पनि निकाल्छिन्, ल खानुहोस् तपाईँ पनि, दुवैजना भएर खाउँ भन्छन्। अनि दुईजनै खुब खुसी हुँदै मुस्कुराउँदै त्यो आल्चा खाँदै गरेका थिए। रमेश भित्रबाट बाहिर निस्किन लागेका थिए। अनि दुईजनाले त्यहाँ बसेको देखेर झ्याप्प निस्किन सक्दैनन्। अनि एकैछिन त्यहीँ ढोकानिर उभिएर गर्दै एकछिनपछि खोक्दै बाहिर निस्किन्छन्। अनि त्यसपछि ए बाजे कतिखेर आउनु भएको भनेर सोध्छन्। अनि बाजेले ऐ भर्खरै आएको, अब तेरी काकीलाई मनपर्छ भनेर मैले आल्चा लिएर आइदिएको, तैँले ल्याइदिइसकेको रहेछस्, खाँदैछिन् भनेर भन्छन्। अनि त्यसपछि रमेशले अँ काकीलाई बेसरी मनपर्छ नि त, अनि फेरि मैले काकीलाई सबैले भन्दा धेरै माया गर्छु नि त, त्यही भएर काकीलाई के मनपर्छ के मन पर्दैन भन्ने मलाई थाहा छ, त्यही भएर ल्याइदिएको, तपाईँले पनि मेरो काकीलाई धेरै माया गर्नुहुन्छ र भनेर सोध्छन्। अनि त्यसपछि बाजेले अँ गर्छु, मैले सुभद्रालाई धेरै माया गर्छु, मैले जसरी सीतालाई माया गर्छस् नि मैले पनि सुभद्रालाई त्यसरी नै माया गर्छु भन्छन्। अनि त्यसपछि रमेशले सीता त मेरो बच्चैदेखिको साथी हो भनेर। अनि त्यसपछि बाजेले सुभद्रा मेरो बुढेसकालको साथी हो, मेरो प्राण रहिन्जेलसम्म म यिनलाई माया गरिरहन्छु भन्छन्। सीताकी आमा भने लाजले घोसेमुन्टो लाएर बसेकी हुन्छन्। अनि रमेश चाहिँ एकदमै खुसी हुन्छन्। यता घिसिङले स्कुलमा घन्टी सन्टी लाउँछन्, छुट्टी हुन्छ। अनि सीताले पनि सबै कोठाहरू लगाउँछिन् अनि चाबी घिसिङलाई दिन्छन्। अनि दुईजना सरासर निस्केर जाँदै थिए। अनि त्यसपछि घिसिङले भने मलाई त अझै पनि विश्वास लागेको छैन बहिनी, तिमीले त्यो जगतेको घर परिवार छोड्यौ भन्दा भन्छन्। अनि त्यसपछि सीताले अब एउटी नारीलाई त्यसरी आफू बिहे गरेर आएको घर छोड्ने रहर त कहाँ हुन्छ र, कति धेरै सपनाहरू सजाएको हुन्छ, तर के गर्नु दाइ, कहिलेकाहीँ समय र परिस्थिति नै त्यस्तै हुँदो रहेछ, नचाहँदा नचाहँदै पनि आफूले देखेका सपनाहरू त्याग्नु पर्दो रहेछ। अब त्यसरी आफ्नो सपनाहरूलाई मारेर घरबाट निस्किनु पर्दाखेरि कुन चाहिँ नारी खुसी हुन सक्छ त भनेर भनेकी थिइन्। अनि घिसिङले भने भनेपछि तिमी त्यो घरबाट आफ्नो खुसीले निस्किएकी होइनौ त भनेर सोध्छन्। अनि सीताले म आफ्नै खुसीले निस्किएको हो दाइ भनिसकेपछि घिसिङले भने ल घरि अब बाध्यताले भन्छौ अनि घरि खुसीले भन्छौ, के हो के हो, मैले त तिम्रो कुरा बुझ्नै सकिनँ भनेर भनेका थिए। अनि सीताले भने मन त कदापि पनि थिएन, एकचोटि बिहे भइसकेपछि त्यो सम्बन्ध अनि घर परिवारलाई छोडेर त्यो सम्बन्धलाई तोडेर निस्किने त कहाँ मन थियो र दाई, तर के गर्नु, बाध्यता र परिस्थितिमा परिसकेपछि नसोधेका कदमहरू पनि उठाउनु पर्दो रहेछ। म त्यो घरबाट निस्किनु पनि यही कुराको प्रमाण हो दाई, म बाध्यताले निस्किएकी हुँ, कसैको करकापले होइन, आफ्नै खुसीले हो भन्छिन्। सीताले त्यति भनिसकेपछि घिसिङले भने के भन्छौ के भन्छौ बहिनी, मैले त तिम्रो कुरा केही पनि बुझ्दिनँ भन्दै थिए। अनि सीता र घिसिङ जाँदै थिए, उताबाट सृष्टिलाई डोकोभरि घाँस बोकेर आएको देख्छिन्। अनि त्यसपछि त सृष्टिले पनि सीतालाई देख्न साथ एकदमै भकानिएर आउँछिन् अनि डोको त्यहीँ फालेर भाउजू भन्दै दौडिँदै गएर अँगालो हालेर रुन थाल्छिन्। अनि केही बेर रोइसकेपछि अनि सृष्टिले सीतालाई किन तपाईँले मलाई छोडेर जानुभएको, तपाईँलाई मेरो माया लाग्दैन भनेर रुन्छिन्। अनि सीताले चाहिँ तपाईँ त मेरो मनमा हुनुहुन्छ, मनमा भएको मान्छेको पनि माया लाग्दैन र? सीताले त्यति भनेकी थिइन्। अनि सृष्टिले किन त तपाईँ घर छोडेर जानुभएको भन्छिन्। अनि सीताले चाहिँ म घर छोडेर गएको होइन नानी, तपाईँको दाइलाई सजिलो बनाइदिएको, अब त उहाँले जोसँग चाहे पनि बिहे गरेर बस्न सक्नुहुन्छ, म उहाँको बाटोमा तगारो बन्दिनँ भनेर सीताले भनेकी थिइन्। अनि सृष्टिले भने सक्छ भाउजू, त्यसले हाम्रो घरलाई खरानी बनाउँछ भन्छिन्। अनि त्यसपछि त सीता अलि रिसाएको जस्तो गरेर म के गरौँ त नानी, तपाईँ आफै भन्नुहोस् त, के म गएर त्योसँग झगडा गरेर त्यसलाई भुतालेर घरबाट निकालौँ या फेरि झुक्काएर बिहे गरिदिनु भयो भनेर तपाईँको बा आमा अनि दाइलाई जेल हालौँ त? म त्यति धेरै कठोर पनि छैन, मैले कसैलाई पनि दुःख दिन सक्दिनँ, बरु मैले आफूले दुःख पीडा कष्टहरू सहन सक्छु, तर मैले मेरो कारणले अरूलाई चोट पुर्याउन सक्दिनँ। जति दुःख कष्ट सहनु परे पनि म तयार छु, तर अरूलाई दुःख दिन सक्दिनँ भन्छिन्। र ल तपाईँ आफै भन्नुहोस् त, म त्यो घरमा बसेको राम्रो कि त्यो घरबाट निस्किएको राम्रो भनेर सोध्छिन्। बिचरी सृष्टि केही पनि बोल्न नसकिकन रोएर त्यहीँ उभिरहेकी थिइन्। अनि सीताले भने जसको भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ, अब हेर्दै जाउँ कसको भाग्यमा के के लेखिएको रहेछ भन्छिन्। अनि सीता पनि जान्छिन्, सीता सँगसँगै घिसिङ पनि जान्छन्। बिचरी सृष्टि भने त्यहीँ उभिएर निराश हुँदै सीता गएतिर हेरिरहन्छिन्। के अब सीता कहिले पनि त्यो घरमा फर्किएर जान्निन् त? सधैँका लागि जगतसँग सम्बन्ध तोडिन् त? या फेरि अब सीताकी सासू अनि सीताको ससुराले नै फेरि करकाप गरेर सीतालाई त्यो घरमा फर्काएर ल्याउलान् त? सीताले अब कुनै पनि हालतमा त्यो घरमा फर्किएर आउनु हुँदैन अनि आफ्नो जिन्दगीलाई नर्क बनाउनु हुँदैन। आफ्नो जिन्दगी आफ्नै तरिकाले जिउनुपर्छ र आफ्नो सपना पुरा गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।